यहाँहरू सबैलाई नमस्कार। आज चाहिँ एउटा मैले EPS ID कसरी बनाउने भन्ने एउटा जानकारी लिएर आएको छु। आशा छ यो भिडियोले यहाँहरूले आफै EPS ID बनाउन सक्नुहुन्छ भन्ने लाग्दछ। सुरुमा चाहिँ तपाईँहरू गुगलमा गएर www.eps.go.kr गर्नु है। त्यो गरेपछि तपाईँ सर्च गर्ने, सर्च गरेपछि यस्तो आउँछ। त्यसपछि तपाईँहरू यो यसमा जाने, यसमा गइसकेपछि अब तपाईँहरूले यो यस्तो खालको पेज खुल्छ। अनि साइन अप भन्नेमा क्लिक गर्नुहोस्। साइन अपमा क्लिक गरेपछि यस्तो खालको पेज आउँछ। यहाँ चाहिँ अहिले नेपालीमा छ है। यसलाई हामीले इङ्ग्लिसमा कन्भर्ट गर्नको लागि यहाँ माथि जाने अनि यहाँबाट हामीले फिलिपिन्स लेखेको ठाउँमा गरियो भने चाहिँ इङ्ग्लिसमा चेन्ज गर्न सकिन्छ है।
तपाईँको यहाँनिर हेर्छ नि त, तपाईँलाई ट्र्याक गर्नु भने यो चाहिँ गोल्डनवाला हो
फिलिपिन्समा क्लिक गरियो भने
तपाईँको नि
त्यसपछि हामीले माथि गएर गो गर्ने, गो चाहिँ अहिले चाहिँ इङ्ग्लिसमा आयो है। अब यसपछि यहाँ सुरुको पेजमा चाहिँ हाम्रो EPS ID मागिरहेछ है। अनि हामी नेक्स्ट गर्ने। अब यसमा चाहिँ हामीले सुरुमा चाहिँ EPS ID राख्ने। EPS आइडीमा चाहिँ हामीले पुरै राख्नुपर्ने भयो, 16वटा नम्बर हुन्छ नि। त्यसपछि यहाँनिर चाहिँ तपाईँको पासपोर्ट नम्बर राख्ने है।
यहाँ 25वटै आउँछ 25वटा हुन्छ यहाँ तपाईँको जस्तै यहाँ
यसरी हामी नेक्स्ट गर्ने। यो पछि यस्तो खालको आउँछ हाम्रो ठुलो पेज आउँछ। यहाँ चाहिँ तपाईँले बक्सहरू जति छ त्यहाँ एग्री एग्री गरिदिनु, बक्सभित्र त्यहाँ चाहिँ क्लिक गरिदिनु। क्लिक गरिदिएपछि अब हामीले यहाँ चाहिँ नेक्स्ट गर्ने। फेरि नेक्स्ट गरेपछि यहाँ हाम्रो
200।
नेम आउँछ, तपाईँको जन्ममिति आउँछ है। यहाँ चाहिँ तपाईँले लगइन आइडी बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ
आफै पनि जानुभयो त होइन,
अब हामीले आफ्नो नाम नै राख्दा पनि हुन्छ है। तपाईँहरूले पासवर्ड राख्ने, त्यसपछि है पासवर्ड चाहिँ अलिक बलियो खालको राख्ने। हामीले इमेल आइडी पनि राख्नुपर्ने हुन्छ है। इमेल आइडी आफ्नो राख्नु होला। यसपछि यति गरिसकेपछि would you like to become a member भन्ने छ, यसमा ओके गर्नुहोस्। त्यसपछि ओके गर्नुहोस्। अनि तपाईँको आइडी क्रिएट भइसकेको छ हो। यसमा चाहिँ अब तपाईँ सेभ गर्नुहोस् है। अब तपाईँले यहाँनिर लगइन गर्ने, यहाँ चाहिँ हाम्रो आइसकेको छ। त्यही यहाँ साइन इनमा क्लिक गरेपछि तपाईँको यसरी खुल्छ। यो खुलिसकेपछि यहाँनिर please enter your date of birth भन्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो जन्ममितिको साल मात्र राख्ने ल। जस्तै अब 2003 साल छ भने 03 मात्र राख्ने, अनि महिना राख्ने, गते राख्ने है त ल। यहाँहरूले यसरी चाहिँ तपाईँहरूको राखेपछि खुल्छ है। तपाईँहरू कति मार्क्स ल्याउनु भयो यसरी मार्क्स पनि देखाउँछ, तपाईँको नाम पनि देखाउँछ है। अनि तपाईँहरूले हरेक पटक लगइन गर्ने बेलामा आफ्नो पासवर्ड र आइडी राख्नुपर्ने हुन्छ। त्यही कारणले यसलाई चाहिँ तपाईँहरूले नोट गरेर राख्नुपर्ने हुन्छ है। र अब जब एप्लिकेसन फर्म भरिसकेपछि तपाईँहरूले यहाँनिर अध्यागमन प्रक्रियाको बारे जानकारी भन्नेमा क्लिक गर्नु। यसरी यहाँ क्लिक गरेपछि यहाँनिर यस्तो खालको आउँछ। यहाँ चाहिँ अहिले जब एप्लिकेसन नभरेको कारणले यो नो डाटा भनेर छ। जब एप्लिकेसन भरिसकेपछि चाहिँ तपाईँहरूको फाइल सेन्ड भएपछि यहाँनिर 13वटा कोठाहरू खाली देखिन्छ है। त्यसपछि त्यो 13वटा कोठाहरू चाहिँ पुरा भरिएपछि कोरिया पुगिन्छ है। त्यही भएर तपाईँले यसरी चाहिँ आफ्नो इमेलहरू चेक गर्ने, के अरे EPS ID चाहिँ बनाउने र चेक गर्ने गर्नुहोला। हस्।